नमस्कार दर्शकवृन्द, कार्यक्रम नवीन कृषि प्रविधिको आजको श्रृङ्खलामा स्वागत गर्दछु। म समीक्षा गौतम। यस कार्यक्रममा हामी कृषि र पशुपक्षी क्षेत्रमा प्रयोगमा आइरहेका र अनुसन्धानका क्रममा रहेका नवीन कृषि प्रविधिहरूबारे जानकारी प्रस्तुत गर्ने गर्दछौँ। नेपालमा करिब 60 भन्दा बढी जिल्लाहरूमा सुन्तला खेती गरिँदै आएको छ। सुन्तलाले नेपालको कुल फलफुलको उत्पादनको करिब 22% हिस्सा ओगटेको छ। सुहाउँदो हावापानी र भौगोलिक दृष्टिकोणले गर्दा नेपालका मध्य पहाडी जिल्लाहरूमा व्यावसायिक सुन्तला खेतीको प्रचुर सम्भावना रहेको छ। तर राम्रो उत्पादन र आय आर्जनको लागि बगैँचा स्थापनादेखि उत्पादन पश्चात गर्नुपर्ने कार्यहरूमा विशेष ध्यान पुर्याउनु पर्दछ। सुन्तला टिपेपछि गुणस्तरीय फल बजार लानु पूर्व ग्रेडिङ र प्याकेजिङ गर्न आवश्यक हुन्छ। आउनुहोस्, आजको कार्यक्रममा यसै प्रविधि सम्बन्धी जानकारी प्रस्तुत गर्नेछौँ। ग्रेडिङ भन्नाले कृषि उपज जस्तै अन्नबाली, फलफुल र तरकारी बालीलाई तौल र साइजको आधारमा विभिन्न श्रेणीमा छुट्याउने प्रक्रिया हो। सुन्तलाको ग्रेडिङ गर्नु पूर्व फल टिपाइमा ध्यान दिनुपर्दछ। सुन्तलालाई भेट्नोसहित टिपेर ल्याउनु पर्दछ। सुन्तला जम्मा गरिसकेपछि यसलाई ग्रेडिङ गर्नका लागि मेसिनमा राखिन्छ, जसमा विभिन्न चरणका फरक फरक कामहरू हुने गर्दछन्। क्रेटमा जम्मा गरिएको सुन्तलालाई बिस्तारै बिस्तारै ग्रेडिङ मेसिनमा राख्नु पर्दछ।
यहाँबाट यो स्टेपबाट यो सुरुको पोइन्ट हो यो मेसिनको। यहाँबाट यसरी चाहिँ यो मेसिनमा चाहिँ नि क्रेटबाट सुन्तला चाहिँ नि क्रमशः एकैचोटि ठुलो घानो भयो भने ग्रेडिङ अलिकति मिल्दैन। त्यो भएको हुनाले सानो सानो स्केलले यहाँबाट अब साथीहरूले ग्रेडिङको घान लगाइएको हुन्छ भनौँ न, ग्रेडिङ मेसिनमा चाहिँ नि सुन्तला राखिन्छ।
त्यसपछि सुन्तला सफा गर्ने च्याम्बरमा पुग्दछ। ग्रेडिङ मेसिनको माथिल्लो भागमा पानी झर्ने नोजलहरू हुन्छन्, जसले सुन्तलालाई धुन मद्दत गर्दछ। मेसिनको तल्लो भागमा ब्रस जस्तो संयन्त्र रहेको हुन्छ। बिस्तारै ब्रसले सुन्तलामा लागेको धुलो र अन्य फोहोर पदार्थ निकालेर सुन्तलालाई सफा बनाउँदछ। सुन्तला सफा भइसकेपछि मेसिनमा अघि बढ्दछ र सुन्तला पुस्ने र सुक्खा बनाउने च्याम्बरमा पुग्दछ। सो च्याम्बरमा भएको संयन्त्रले सुन्तलालाई पुस्दछ र माथिबाट लगातार चलिरहेको पंखाले सुन्तलालाई अझै सुक्खा बनाउन मद्दत गर्दछ।
मेसिनबाटै चाहिँ नि त्यो चाहिँ फर्मको र अनि त्यसपछि ब्रस, यो दुईटाले चाहिँ नि त्यो चिसोलाई चाहिँ नि पुछ्ने र फोहोरलाई पनि पुछ्ने काम गर्छ। त्यसपछि चाहिँ नि अगाडि चाहिँ नि यो ड्राइङ भनौँ, अब यसलाई चाहिँ नि सुकाउने त्यहाँ पङ्खाहरू चाहिँ चलिरहेको हुन्छ। यो प्यानलमा चाहिँ नि उताबाट चाहिँ नि अब धोएर अथवा पोलिस गरेर आएको सुन्तलाहरूलाई यहाँबाट चाहिँ नि यसले चाहिँ नि सुकाउने ड्राइङ गर्ने काम गर्छ, त्यो चिसोपन ओभाउने काम गर्छ।
यसरी सुक्खा भएको सुन्तलामा मैन दल्न सजिलो हुन्छ। आवश्यकता अनुसार मैन दल्ने सुविधा पनि यो मेसिनमा रहेको छ। फलफुलको बोक्रामा मैन लगाउने प्रक्रियालाई व्याक्सिङ गर्ने भनिन्छ। मैन लगाएपछि सुन्तलालाई बाहिरबाट आक्रमण गर्ने रोग तथा किराको क्षतिबाट बचाउन सकिन्छ। साथै फलबाट पानीको मात्रा बाहिर जाने प्रक्रिया कम हुने हुँदा सुन्तलालाई लामो समयसम्म ताजा राख्न पनि सकिन्छ। यसरी तयार गरिएको फलको आयु भण्डारण गर्दा 20 देखि 25 दिनसम्म लम्बिने विभिन्न अध्ययनले बताएको छ। व्याक्सिङ गर्ने कार्य बजारको आवश्यकता अनुसार निर्धारण गर्नुपर्दछ। यदि टाढाको बजारमा पुर्याउनु छ भने व्याक्सिङ कार्य गर्नु राम्रो मानिन्छ।
अब यो पोलिस पानीमा घोलेर त्यसको मात्रा अनुसारको अनि त्यसपछि यो नोजलले चाहिँ नि त्यो यो मोटरबाट खिच्छ र यसमा चाहिँ नि दिन्छ। अनि यसमा यतापट्टिबाट हावा दिएपछि यसले प्रत्येक गेडालाई चाहिँ नि पोलिस गर्छ चाहिँ नि अटोमेटिक सँगसँगै जति सुन्तला उताबाट आइरहेको हुन्छ त्यति सुन्तलाहरूलाई यसले चाहिँ नि पोलिसिङ गर्छ यसले।
त्यसपछि सुन्तला दुई भागमा विभाजित भई मेसिनको दुवैपट्टिको प्यानलमा अघि बढ्दछ।
यहाँ आइसकेपछि सुन्तला ओभाएर यहाँ झरिसकेको हुन्छ। यहाँ आइसकेपछि अब ग्रेडिङ गर्ने मेसिनमा भनौँ अब ग्रेडिङमा जान्छ। यो दुईवटा लाइनबाट दुईवटा उतापट्टि पनि यो यतापट्टिबाट चाहिँ नि अनि त्यसपछि यतापट्टिबाट चाहिँ नि झरेर दुईवटा चाहिँ नि प्यानलबाट सुन्तला एकै ठाउँमा झर्छ, तर चाहिँ नि यहाँ ग्रेडिङ दुईवटा प्यानलबाट भएर जान्छ।
जसमा दुवैतिर फरक फरक साइजका 8वटा ग्रेडरहरू हुन्छन्। सुन्तलाको दानाको साइज हेरी विभिन्न ग्रेडरबाट सानादेखि ठुलासम्मका फरक फरक ग्रेडका सुन्तला खस्दछन्, जसलाई क्रेटमा जम्मा गरिन्छ।
अब यहाँ चाहिँ नि यो सबभन्दा सानो सुरुको स्टेपमा चाहिँ नि यहाँ क्रमशः चाहिँ नि यहाँ सबभन्दा सानो चाहिँ नि अब एकदम गुच्छा टाइपको सुन्तलाहरू चाहिँ नि यो क्रेटमा झर्छ। अनि त्योभन्दा अलिक मिडियम चाहिँ नि त्योभन्दा माथिल्लो सुन्तला यसमा झर्छ। अनि यसमा चाहिँ क्रमशः चाहिँ नि अब यो 8 ग्रेड भनौँ 7 ग्रेडमा चाहिँ नि यहाँ सुन्तला क्रमशः चाहिँ नि अब आफ्नो आफ्नो साइजको चाहिँ नि उसले चाहिँ नि यी डन्डीहरूबाट यहाँबाट सानो पहिला छिर्छ, अनि अलि पिसेको अलि माथि छिर्छ, अनि अलि ठुलो भएपछि चाहिँ नि अलि यता आउँछ, अनि सबभन्दा ठुलो सुन्तला भयो भने पल्ला छेउमा गएर झर्छ।
बजारको माग हेरी निकालिएका 8 ग्रेडका सुन्तला छुट्टा छुट्टै बेच्न पनि सकिन्छ अथवा साइजमा थोरै मात्र भिन्नता भएका 2 ग्रेडका सुन्तला एकै ठाउँमा मिसाएर बेच्न सकिन्छ।
यी दुईटा क्रेटको चाहिँ नि मिडियम सुन्तलाहरू भयो है। अब यो यी दुईटा क्रेटमा चाहिँ लाई हामीले अहिले मिडियम चाहिँ दुईटा थरीलाई एउटा मिसाएर मिडियम बनाइएको छ, तर साइज फरक फरक छ। अनि त्यसपछि यो यतापट्टिको यो यी चारवटा क्रेटको चाहिँ नि ए साइज, अनि अब त्यो ए प्लस भनेर पनि भनिन्छ हामीले अहिले राख्दाखेरिमा ए बी सी डी अनि ए प्लस अब बी प्लस भनेर यसरी चाहिँ क्रेटलाई चाहिँ हामी नामाकरण गरिएको छ। अब सबभन्दा हाइएस्ट चाहिँ नि सबभन्दा लास्टमा झर्ने चाहिँ नि त्यो ए प्लस भयो।
बजारमा पठाउनु पूर्व सुन्तलालाई क्रेट अथवा कार्टुनमा प्याकेजिङ गर्न सकिन्छ। यसरी ग्रेडिङ र प्याकेजिङ गरिएको सुन्तलालाई
यो चाहिँ नि काठमाडौँ भनौँ न निर्यातको लागि चाहिँ तयारी भयो, यो पठाउनको लागि चाहिँ नि माल तयार भयो। यो ए ग्रेडको सुन्तला यो अहिले अब यो बनाउँदै गरेको ए ग्रेडको सुन्तला, यो बी ग्रेडको तयार भइरहेको माल। अनि अब यो चाहिँ नि सबै सी ग्रेडको चाहिँ नि सुन्तला भयो। अब यसलाई चाहिँ प्याकिङ गरेर गाडी भरिने भएपछि हामी यसलाई चाहिँ गाडीमा लोड गरेर चाहिँ नि हामी निकासी गाडी पठाइदिन्छौँ। अब तयार भइसकेपछि हामी काठमाडौँ चाहिँ निको लागि आज गाडी भनौँ न काठमाडौँ अथवा पोखरा चाहिँ नि अब त्यो माग अनुसारको हाम्रो गाडी तयार छ। आजको गाडी काठमाडौँको गाडी तयार छ र काठमाडौँ चाहिँ नि सुन्तला अब एकछिनमा लोड भएर जान्छ।
यसरी ग्रेडिङ र प्याकेजिङ गरिएको सुन्तलालाई टाढाको बजारमा पनि पुर्याउन सकिन्छ र राम्रो आम्दानी लिन सकिन्छ।
यो चाहिँ अहिले हामीसँग यो खेती गरिरहेको चाहिँ natural top ventilated green house भन्छ यसलाई। यो ग्रिन हाउसमा चाहिँ जस्तै मेटेरियल भनेको चाहिँ यो जीआई स्ट्रक्चर नै हो सबै। अनि यो जीआई स्ट्रक्चर चाहिँ सबै नटबल सिस्टम हुन्छ। यसलाई चाहिँ हामीले कुनै ठाउँमा सार्नु पर्दाखेरि सजिलैसँग नटबल खोलेर चाहिँ सार्न सकिन्छ। अनि अर्को भनेको यसको विशेषताहरू चाहिँ जस्तै माथिको प्लास्टिक युभी प्लास्टिक हो यो, जस्तै हाम्रो चिम र ट्युबलाइट जस्तै सिपोलिन प्लास्टिक भने चाहिँ नर्मल बल्ब चिम भयो, यो चाहिँ ट्युबलाइट जस्तै लाइट बेसी दिने हो यो चाहिँ। अनि अर्को विशेषता भनेको जस्तै माथिको ग्याप छ नि, यसलाई चाहिँ तातो हावाको लागि चाहिँ हामीले जहाँ यहाँ उत्पन्न भएको तातो हावाले भेन्टिलेसन हो त्यो चाहिँ। अनि भेन्टिलेसनमा इन्सेक्ट नेट छ, त्यसबाट चाहिँ कुनै पनि किरा चराचुरुङ्गी नछिरुन् भनेर। अनि यो अर्को भयो यो चाहिँ सेड नेट, यो चाहिँ जस्तै अत्याधिक गर्मी भएको बेला चाहिँ यसलाई चाहिँ खोल्ने अनि सेट छाया पारिदिने, त्यसले गर्दा चाहिँ डाइरेक्ट घामले गर्दा चाहिँ बिरुवा नबिग्रुन्। अनि अर्को वरिपरि चाहिँ इन्सेक्ट नेट छ, यसबाट चाहिँ कुनै पनि हानिकारक किरा नछिरुन्, त्यसको लागि यो इन्सेक्ट नेट छ। अनि अर्को बाहिर फेरि अर्को एक लेयरको चाहिँ प्लास्टिक रोलिङ सिस्टम हुन्छ यसमा। त्यो रोलिङ सिस्टम चाहिँ हामीलाई आवश्यकता अनुसार हावा कति चाहिन्छ त्यो अनुसारको खोल्ने र बन्द गर्ने सकिन्छ। अनि हाम्रो जुन इन्ट्री हुने गेट हुन्छ त्यो गेटमा चाहिँ दुई स्टेपको ढोका हुन्छ, त्यसमा चाहिँ 90 डिग्री उसकोमा चाहिँ बनाएको हुन्छ। हामी छिर्ने बित्तिकै त्यो हावा पनि सिधा ठोके भित्र नजाउनु, त्यसको लागि चाहिँ त्यो 90 डिग्री भएको हो। अनि हामी छिर्ने बित्तिकै जुन गेट बन्द गर्छौँ अनि त्यसपछि अर्को गेट खोल्छौँ, सिस्टम चाहिँ त्यो हो। अनि अरू खासै चाहिँ यो काठमाडौँको अहिलेको अवस्थालाई चाहिँ यो हाम्रो स्ट्रक्चर अलिकति हाइट बेसी भयो, यो चाहिँ अत्याधिक गर्मी ठाउँको लागि मात्रै हो। अब अरू कसैले पनि यो स्ट्रक्चर राख्दाखेरि चाहिँ काठमाडौँको लागि योभन्दा अलिकति कम हाइट भएको भयो भने चाहिँ एकदम राम्रो हुन्छ। यसको चाहिँ 9 मिटर मेन हाइट भयो भने काठमाडौँको लागि एकदम सुइटेबल हुन्छ। यो चाहिँ हाम्रो 11 मिटर छ, 2 मिटर घटाउने बित्तिकै काठमाडौँलाई एकदम बेस्ट हुन्छ। यो प्लास्टिक चाहिँ युभी प्लास्टिक हो। प्लास्टिक चाहिँ 200 माइक्रोनको हो। यसलाई चाहिँ एन्टी डस्ट पनि भन्छ। अनि एन्टी त्यो लाइटको प्रभाव एकदम राम्रो हुने भएर चाहिँ UV plastic, anti dust plastic 200 माइक्रोनको हो यो प्लास्टिक चाहिँ। त्योभन्दा कम माइक्रोन हुँदाखेरि जस्तै हामी यो प्लास्टिक वर्षको 2 चोटि सफा गर्नुपर्छ। अनि सफा पातलो प्लास्टिक भयो भने चाहिँ एकदम हामी त्यो प्लास्टिक छाना चढ्दा त्यो सफा गर्दा च्यातिने डरले गर्दा चाहिँ 200 माइक्रोन राख्नुपर्छ। अनि यसको चाहिँ 7 वर्षदेखि 10 वर्ष टिकाउ हुन्छ। यो कम्पनीले चाहिँ 7 वर्ष ग्यारेन्टी दिएको छ यसलाई। जस्तै अहिलेको यो स्ट्रक्चर राख्नको लागि चाहिँ म त अब कोही पनि खेती गर्न चाहने साथीहरूलाई चाहिँ के भन्छु भने यो टप भेन्टिलेटर ग्रिन हाउस नै बनाउनु भन्छु, किनभने बाँसमा हामीले धेरै दुःख भोगिसकेका छौँ। अनि अर्को सिपोलिन प्लास्टिक चाहिँ मात्र ठुल्ठुलो उद्योगहरूको लागि मात्र, खेतीको लागि होइन। अनि यो यस्तो स्ट्रक्चर बनाउनलाई चाहिँ यो natural top ventilator green house बनाउनलाई चाहिँ जस्तै मैले सुरु गर्दाखेरि म आफै पनि इन्डियामा गएर सबै कम्पनीहरूसँग डिल गर्दाखेरि यो चाहिँ नेपालसम्म आइपुग्दाखेरि 1300 रुपियाँ पर स्क्वायर मिटर पर्छ। अनि अहिलेको हाम्रो बजार भाउ चाहिँ त्योभन्दा अलिकति बेसी छ। जस्तै अहिले स्वयं किसानले मगाउँदाखेरि चाहिँ 1700देखि 1800सम्म यो स्क्वायर चाहिँ हाम्रै यहाँसम्म फिटिङ गर्ने आइपुग्छ। अनि अर्को जस्तै अहिले हाम्रो यो व्यापारिक कम्पनीहरूले मगाउँदाखेरि चाहिँ उनीहरूलाई ट्याक्स र भ्याट लाग्ने भए भएर यसको मूल्य चाहिँ 3000देखि 3600 रुपियाँ पर्न आउँछ। त्यही भएर अलि लार्ज स्केलमा काम गर्ने किसानहरूले चाहिँ आफैले चाहिँ डाइरेक्ट मगायो भने चाहिँ 16देखि 1700 1800सम्म चाहिँ आफ्नै बारीमा आएर फिटिङ सबै चिज हुन्छ। यो स्ट्रक्चर लगाइसकेपछि फाइदाहरू चाहिँ धेरै नै छन्। त्यो मध्येमा पनि एउटा दुईवटा मेन चाहिँ जस्तै यो किराहरू डाइरेक्ट देखिने चाहिँ अरू यो खुला हुँदाखेरि किरा धेरै छिर्ने, त्यसलाई असर धेरै गर्छ। अनि अर्को चाहिँ यो टेम्परेचर मेन्टेन गर्न सकियो। अनि अर्को चाहिँ यो हावाहुरीबाट चाहिँ एकदम सुरक्षित, जस्तै अब बाँसको यिनीहरू हुँदाखेरि हावाहुरी चल्ने बित्तिकै मनमा चसक्क भइसक्यो हुन्छ, यो चाहिँ ढुक्कसँग सुते हुन्छ। यो फाइदा, विशेष फाइदा।
यो चाहिँ हाम्रो 2000 स्क्वायर मिटरको पोली हाउस हो। यसमा चाहिँ हामीले 12,000 गुलाबको बिरुवा रोपेका छौँ। अनि गुलाबको बिरुवा चाहिँ काठमाडौँमा चाहिँ विशेष गरी फागुन महिनामा रोपिन्छ। चिसो महिनामा रोप्दाखेरि चाहिँ राम्रोसँग बिरुवाको केयर गर्न सकिने भएकोले चाहिँ फागुन महिनामा रोपेको हो। अहिले चाहिँ यो गुलाब चाहिँ हामीले एउटा ड्याङमा 2 लाइन रोपेका छौँ। 1 मिटरको ड्याङमा 1-1 फिटको दूरीमा चाहिँ 2 लाइन रोपेका छौँ। अनि यस्तै अब यसलाई चाहिँ ड्रिप इरिगेसन सिस्टम भएको भएर चाहिँ मलहरू चाहिँ सबै हामीले इरिगेसन सिस्टमबाट नै पठाउने गर्छौँ। सुरुमा चाहिँ पर्याप्त गोबर मल अरू मल राखेर ड्याङ बनाइन्छ, अनि पछि चाहिँ इरिगेसन सिस्टमबाट मलहरू दिने गरिन्छ। मल चाहिँ हामीले सिजन हेरिकन जस्तो वैशाख महिनादेखि कार्तिक महिनासम्म उत्पादन धेरै हुने भएको भएर चाहिँ त्यो बेलामा चाहिँ महिनाको 3 चोटिसम्म हामीले चाहिँ रेगुलर 3 चोटि सेड्युल बनाएर चाहिँ मल दिने गर्दछौँ भने कार्तिक महिनादेखि पछि चाहिँ महिनाको 2 चोटि अथवा 1 चोटि मात्र उत्पादन कम हुने भएको भएर चाहिँ 2 चोटि अथवा 1 चोटि मात्र मल दिँदा पनि पुग्छ। मल चाहिँ हामीले एनपिके मलहरू अहिले बजारमा पाइने चाहिँ जस्तो एनपिकेमा चाहिँ 19 19 19, 52 34, 13 45, 12 61, 0 0 50 यिनीहरू कम्पोजिसनको मलहरू पाइन्छ। यिनीहरू चाहिँ इरिगेसन सिस्टमबाट दिन पानीमा घुलनशील हुनुभएको भएर चाहिँ इरिगेसनबाट दिन सजिलो हुने भएर चाहिँ त्यस्तो मलहरू चाहिँ दिइरहेका छौँ। यो मलहरू चाहिँ 1-1 केजीको प्याकेटमा अथवा 25-25 केजीमा पाइन्छ। यिनीहरूलाई चाहिँ ल्याएर पानीमा यो घुलनशील भएको भएर चाहिँ सजिलो हुन्छ इरिगेसनबाट दिनलाई, अनि त्यो भएको भएर त्यही मलहरू चलाइरहेछौँ। यसमा चाहिँ अब जे कुरामा पनि अब रोगहरू लाग्ने हुन्छ। वैशाखदेखि जेठसम्म असारसम्म भनौँ न अलिअलि किराहरूले दुःख दिन्छ। अनि पानी पर्न थालेपछि दिनमा त्यो टेम्परेचर बढ्न थालेपछि चाहिँ फङ्गसहरू अनि त्यसपछि डाउनीहरूले चाहिँ दुःख दिन्छ। त्यो भएको भएर चाहिँ अब त्यो बेलामा अलि बढी ध्यान दिनुपर्ने हुन्छ। अब जस्तो यो ठुलो स्ट्रक्चर भएको भएर डाउनी चाहिँ खासै देखिएको छैन। हामीले गर्दाखेरि बाँसको टनेलमा चाहिँ डाउनीले हामीलाई एकदमै दुःख दिने, सानो टनेल हुने, हावा राम्रोसँग खेल्न नपाएर चाहिँ फुलहरूमा चाहिँ पत्ता झर्ने हुन्छ। जस्तो यो पत्ताहरू चाहिँ सर्लक्क झरेपछि फुल लिन मिल्दैन। हामीले चाहिँ यो पोली हाउस चाहिँ अर्को एउटा फाइदा भन्नुपर्दा चाहिँ यो सेडनेट अथवा सेडनेटको हो। वैशाखदेखि जेठ असार साउनमा चाहिँ एकदमै गर्मी हुने भएको भएर चाहिँ यो टेम्परेचर एकदम तात्ने भएको भएर चाहिँ यो सेड नेट हामीले लगाउँछौँ। लगाउँदाखेरि यहाँको टेम्परेचर कम हुन्छ र बिरुवाहरू राम्रो हुन्छ। नभएदेखि चाहिँ बिरुवाहरूलाई टेम्परेचर बढी भएको भएर चाहिँ फुलको साइज सानो आउने, त्यति राम्रो फुल नफुल्ने हुन्छ। अब इन्सेक्ट नेटले चाहिँ किराहरू भित्र पस्न दिँदैन, त्यो भएको भएर त्यसमा पनि फाइदा हुन्छ, धेरै पेस्टिसाइड्सहरू युज गर्नु पर्दैन। अनि जाडो महिनामा चाहिँ बाहिर चिसो हुन्छ, बाहिर चिसो हुने भएको भएर चाहिँ यो बाहिरको सेड नेटसँगै यसमा प्लास्टिक पनि छ, प्लास्टिकहरू सबै झारिन्छ। अनि त्यस्तै यो सेड नेट पनि लगाउँदाखेरि चाहिँ यहाँको टेम्परेचर चाहिँ बाहिरको भन्दा तातो हुन्छ, त्यो भएको भएर चाहिँ बिरुवालाई चाहिँ अब राम्रो हुन्छ। बिरुवा चाहिँ हामीले यो बिरुवाहरू चाहिँ सबै हामीले यहीँ काठमाडौँमै बनेका बिरुवाहरू पनि छन्। अरू कति भेराइटीहरू, नयाँ भेराइटीहरू र नयाँ कलरहरू चाहिँ हामीले इन्डियाबाट पनि लिएर आएका छौँ। जस्तो अब नयाँ कलर नयाँ भेराइटी ल्याउनको लागि सुरुमा उतैबाट नयाँ बिरुवा ल्याउने, अनि यतातिर पाइने जङ्गलीमा चाहिँ यो ग्राफ्टिङ गरेर चाहिँ बिरुवाहरू बनाउने पनि गरिन्छ। यसमा चाहिँ 50% जति चाहिँ इन्डियाबाट आएको प्लान्टहरू छ भने 50% चाहिँ यहीँ बनेका प्लान्टहरू पनि छन्। ग्राफ्टिङ गर्नलाई चाहिँ विशेष गरी जाडो महिनामा चाहिँ बिरुवाहरू राम्रोसँग त्यो भनौँ न चिसोमा चाहिँ केयर गर्न सजिलो हुने भएको भएर चाहिँ जाडोमा जस्तो मङ्सिरदेखि फागुनसम्म गर्दाखेरि चाहिँ जरा राम्रोसँग आउने, बिरुवा राम्रो हुने भएकाले चाहिँ त्यो बेलामा गर्दा चाहिँ असाध्यै राम्रो हुन्छ। जस्तो यो चाहिँ जङ्गली रुट भयो, जङ्गली यो मोटो भइसकेको छ अहिले चाहिँ 3 वर्षको प्लान्ट भएको भएर यो मुनिपट्टि जङ्गल भयो। यो जुन माथिको सुक्या छ नि टुक्रा, यो प्लास्टिकले बाँधेर यो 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 यसमा नै टाँसिएर यो मोटो हुँदै जाने हो क्या यो चाहिँ। जस्तो अब यो जति म्याच्योर हुन्छ यो यति नै यसको गाँठा चाहिँ बढ्दै बढ्दै आउँछ, यो ठुलो हुँदै आउँछ। अनि यो फागुनमा चाहिँ वर्षको दुईचोटि, फागुनमा एकचोटि यसलाई कटिङ गर्नुपर्छ, सानो सानो छोटो छोटो हाँगा राखेर यसलाई चाहिँ वर्षको दुईचोटि कटिङ गर्नुपर्छ हामीले, नभएदेखि बोट ठुलो हुने, धेरै राम्रो फुल नआउने पनि हुन्छ। जस्तो गुलाब चाहिँ यो चाहिँ एउटा बहुवर्षीय प्लान्ट हो। यसबाट चाहिँ हामीले यसलाई राम्रोसँग केयर गर्न सक्यौँ भनेदेखि चाहिँ एउटा प्लान्ट रोपेपछि 7 वर्षसम्म यसबाट प्रोडक्सन लिन सकिन्छ। 7 वर्षसम्म अथवा त्योभन्दा लामोसम्म लिन सकिन्छ, तर त्योभन्दा लामो 7 वर्षभन्दा लामो लिँदाखेरि चाहिँ यसबाट चाहिँ प्रोडक्सन घट्न थाल्छ। प्रोडक्सन क्वान्टिटी क्वालिटीको फुल चाहिँ आउँछ तर क्वान्टिटी चाहिँ घट्ने भएकोले 7 वर्षभन्दा पछि चाहिँ हामी यसबाट फुल लिँदैनौँ। अनि एउटा प्लान्टबाट चाहिँ यसले वर्षमा म्याक्सिमम् 40वटा फुलसम्म दिन्छ एउटा प्लान्टले। अनि यसको अब मार्केट प्राइस भन्नुपर्दा एभरेजमा भन्नुपर्दाखेरि चाहिँ 7 रुपियाँ, कहिले बढ्छ पनि कहिले घट्छ पनि, हामीले चाहिँ एभरेजमा भन्नुपर्दाखेरि 7 रुपियाँ। फुल टिप्दाखेरि चाहिँ हामीले जस्तो यो सानो कोपिला टिप्नु भएन, यसलाई चाहिँ धेरै फक्रेपछि पनि टिप्न मिल्दैन। यत्तिको कोपिला छँदाखेरि चाहिँ जस्तो यो भित्रको अलिकति खुल्छ, अनि टिप्दाखेरि तलबाट दुईवटा पात छोडेर अथवा तिनवटा पात छोडेर चाहिँ जति लामो छ त्यति नै टिप्ने हो। जस्तो लामो स्टिक भयो भने चाहिँ राम्रो हुन्छ बजारमा लैजाँदा। यो अलिकति छोटो छ, अरू फुल पनि अब जस्तो तलबाट हेर्ने, तलबाट दुईवटा पात अथवा तिनवटा पात छोडेर टिप्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। फुल टिपिसकेपछि चाहिँ हामीले चाहिँ अब 20-20वटा राखेर यसलाई प्याकिङ गर्छौँ। बिहान फुल टिप्छौँ, बिहान फुल टिप्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। दिउँसो मध्याह्न चर्को घाममा फुल टिप्दा ओइल आउँछ, त्यो भएको भएर बिहान फुल टिप्दाखेरि एकदम राम्रो हुन्छ। बिहानै फुल टिप्छौँ, बिहान फुल टिपेर प्याकिङ सकाएपछि शुद्ध पानी र ग्लुकोजमा चाहिँ यसलाई अब 24 घन्टासम्म राखेर भोलिपल्ट बिहान मात्र मार्केट लगिन्छ। फुल प्याकिङ गर्दाखेरि चाहिँ हामीले चाहिँ चारवटालाई चाहिँ माथि अनि यसको चारवटा चाहिँ तल, यसरी चारवटा तल राख्छौँ। फुललाई ठ्याक्क नछुवाइकन यसबाट 2 अमल मात्र तल पर्ने गरेर अनि फेरि चारवटा माथि, फेरि चारवटा तल, यसरी चारवटा तल राख्छौँ। अनि फेरि माथि गरेर 12 पिस माथि हुने गरेर 8 पिस तल हुने गरेर चाहिँ राखेर यसरी प्याकिङ गर्छौँ। फुल प्याकिङ यसलाई यसरी
तल बाँध्छौँ पनि भन्नु भएन नि।
यस्तो गरेर चाहिँ यसरी समाएर यसलाई चाहिँ यसरी प्याकिङ गरिसकेपछि अनि यसलाई तलपट्टि चाहिँ यसरी समाएर सुतलीले यसरी बाँधिन्छ। अनि यो पछि लामो छोटो भएको चाहिँ काटेर मिलाइन्छ। यसरी चाहिँ प्याकिङ गरिन्छ फुल।
तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव वा कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोला। हवस् त, आजको कार्यक्रम यति नै।
कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अर्को साता यस्तै जानकारीमूलक नवीन कृषि प्रविधि कार्यक्रम लिएर फेरि आउनेछौँ। नमस्कार।